बाह्रखरीले जुन किसिमको यो कथा प्रतियोगिता गरेको छ यो अत्यन्त प्रशंसनीय र सराहनीय छ। किनभने यो एउटा संस्था यस्तो किसिमको एउटा ऊर्जावान संस्था भयो कि यसले कथाकारहरूलाई कथाकार बनाउनको लागि यति ऊर्जा एउटा प्रदान गरेको छ कि आज कथाकारको रूपमा नचिनेका एउटा भाइ बहिनीहरूले पनि कथा लेखेर राम्रो कथाकार भएको भन्ने म महसुस गरेको छु। र जति मैले कथाहरू पढेको छु, यो एउटा कथाहरू, ती कथाहरू एउटा नेपाली माटोबाट नै उनीहरूले लेखेर त्यसैबाट प्रभावित भएर लेखेका छन्। यहाँको संस्कृतिलाई, यहाँको परम्परालाई लिएर उ गरेर विषयवस्तु बनाएर लेखेका छन्। यसरी विभिन्न ठाउँबाट जस्तो अब दार्चुला भन्नुभयो भनौँ अथवा धनगढी भनौँ, त्यहाँको एउटा संस्कृतिलाई लिएर थारूले आफ्नो संस्कृतिलाई लिएर कथा लेखिरहेछन् र तामाङहरूले आफ्नो भाषाले आफ्नो संस्कृतिलाई लिएर लेखेका छन्। जो कुरा कि हामीलाई यो थाहा हुँदैन, ती विषयहरू पनि विभिन्न यता जातिहरूको एउटा विषयहरूलाई एउटा विषय बनाएर र कथाहरू लेखेको मैले पाइरहेको छु, मैले पढिरहेको छु। र यो एउटा असाध्यै नै एउटा प्रेरणादायी एउटा भनौँ न यो किसिमको एउटा संस्था एउटा बनेको छ। र यसले यो बाह्रखरीले एउटा नेपाली साहित्यिक जगतमा, नेपाली कथा जगतमा धेरै कथाकारहरू जन्माएको भनेको यो पक्कै एउटा यो छ। आज नयाँ भाइ बहिनीहरूले पनि त्यही किसिमले हाम्रो माटो सुहाउँदो, हाम्रो संस्कृति सुहाउँदो, हाम्रो परम्परा सुहाउँदो, हाम्रै नेपाली माटोको कथाहरू लेखोस् भन्ने म चाहन्छु। हाम्रै आफ्नै समाजका एउटा गतिविधि र अहिलेको मानसिकतालाई लिएर, अहिलेको युवा पुस्ताको एउटा स्वभावलाई लिएर र उनीहरूको एउटा मनोविज्ञानलाई लिएर कथा लेखोस् भन्ने म चाहन्छु। जुन कथा हाम्रो एउटा संस्कृति परम्परा सुहाउँदो होस् भन्ने मलाई लाग्दछ। र।